आज नेपाली काङ्ग्रेस यस क्षेत्रबाट जिताउने तपाईहरुकै हात हो, तपाईहरुकै भन्नु चाहिँ मन हो, तपाईहरु नै हो काङ्ग्रेसको उम्मेद्वार। यो राजेन्द्र बुर्लाकोटी एउटा पात्र मात्रै बनाएको हो। तपाईहरुले भन्नु चाहिँ उम्मेद्वार तपाईहरुकै बहिनीहरूको हो, दिदीहरूको हो, आमाहरूको हो। यो देशको भन्नु तपाईको चाहिँ भविष्य पनि तपाईहरुकै हो। अहिले तपाईहरुले राम्रोसँग सक्रियताको साथ लाग्नु भएको छ। अझै बढी भन्नु चाहिँ तपाईको चाहिँ मेहनत गर्नुहुन्छ। मेहनत गर्नुभयो भनेदेखि यो क्षेत्रबाट काङ्ग्रेस विजयी हुन्छ। हेर्नुहोस्, महिलाहरूले तपाईको चाहिँ नि भनौँ न बिग्रेको मन पनि भन्नु चाहिँ नि फर्काएर ल्याउन सक्ने क्षमता महिलाहरू कहाँ हुन्छ। कहीँ कतै गएर भन्नु चाहिँ नि बिग्रिएको छ, कहीँ कतै गएर अर्कोलाई भन्नु चाहिँ नि मन दिएको छ भने पनि तपाईहरुले कुरा गरेर भन्नु चाहिँ फर्काएर ल्याउन सक्ने क्षमता तपाईहरुमा छ। यो देवी शक्ति हो। यसमा चाहिँ भन्नु चाहिँ म के भन्न चाहन्छु भनेदेखि देशैभरि अहिले महिला तमाम क्षेत्रमा महिलाको यति सक्रियता भन्नु चाहिँ नि सुनिरहेको छ, आइरहेको छ। जुनसुकै क्षेत्रमा पनि महिलाहरूको चाहिँ सक्रियता यसपालि बढी छ। तपाईहरुको सक्रियताले भन्नु चाहिँ काङ्ग्रेसले यसपालि बहुमत ल्याउँछ। त्यो चाहिँ कुरो म तपाईलाई विश्वास गर्न चाहन्छु। हाम्रो यो क्षेत्र मात्रै नभएर तिनटै क्षेत्रमा महिलाहरूको चाहिँ बहुत भन्नु चाहिँ तपाईको चाहिँ नि भूमिका छ, बहुत सक्रियता छ। तपाईहरु लाग्नुभयो भनेदेखि लागिसकेपछि त्यो अवश्य नै भन्नु चाहिँ पार हुन्छ। म महिलाहरूको यो काङ्ग्रेसको चाहिँ भन्नु चाहिँ नि निर्वाचन, काङ्ग्रेसको निर्वाचन तपाईहरुले यो सक्रियताबाट देखाएपछि तपाईहरु अर्कोचोटि तपाईहरु महिलाहरू प्रत्येक निर्वाचन क्षेत्रमा महिलालाई पनि चाहिँ भन्नु चाहिँ दिनुपर्छ भनेर चाहिँ नि हामी पुरुषहरूले भन्नु चाहिँ आवाज उठाउँछौँ। किनभनेदेखि जिताउने रहेछ नि त, जित्ने रहेछ नि त। जिताउन नसकेको कारणले नै महिलाहरू जिताउन नसकेको, नजितेको कारणले नै महिलाहरूले भन्नु चाहिँ बढी माग पनि नगर्ने, बढी सिट पनि महिलाहरूलाई नदिने भइरहेको छ। हेर्नु न, तपाईहरु यत्रो सक्रियता साथमा लाग्न सक्ने मान्छे, लागेको मान्छे तपाईहरुले भन्नु चाहिँ टिकट पाउनु भएको छैन। मलाई दुःख छ, दुःख लागेको छ। तपाईको चाहिँ नि हामीले भन्नु चाहिँ नि त्यहाँ भन्नु न उसलाई चाहिँ नि मिनाजीलाई म मिनाजी म चाहिँ उठ्छु भनेर आवाज म दिने बित्तिकै उहाँ केन्द्रले चाहिँ तपाईको चाहिँ नि बायाँ बायाँ गर्ने होइन, नाम पठाइदिनु भनेर अरू क्षेत्रको नाम लास्ट दिन टुङ्गिएको, मिनाजीको नाम पहिल्यै उनले उठ्छु भनेकै दिन निर्णय भएको। हेर्नुहोस्, कारण के भनेदेखि तपाईहरुको भन्नु चाहिँ सक्रियतालाई अब आउने काङ्ग्रेसले तपाईको पार्टी बदलेको छ, देश बदल्नको लागि महिला सक्रियता भन्नु चाहिँ आवश्यकता छ। हेर्नुहोस्, युवा सक्रियता आवश्यकता छ। हेर्नुहोस्, तरुण सक्रियताको आवश्यकता छ। त्यसैले महिला दिदीबहिनीहरूले यो आज 25, 29 को महिना 4 दिन र त्यो 24, 21 दिन, 25 दिन, 25 दिनमा 3 दिन चाहिँ तपाईको चाहिँ भनौँ न प्रचार गर्न पाउँदैन। प्रचार गर्न नपाए पनि घर घरमा भन्नु चाहिँ नि काने खुसी गर्न पाइन्छ। यो 25 दिन 24 दिनको बिचमा तपाईहरुले काङ्ग्रेसको उम्मेदवारलाई जिताउनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ, पूर्ण विश्वास छ। यो जित तपाईहरुको हो, भोट तपाईहरुले हाल्ने हो, उम्मेदवार तपाईहरुको हो। तपाईहरु बिचमा भन्नु चाहिँ तपाईको चाहिँ नि महिलाहरूको बिचमा कुनै किसिमको नै विभेद छैन। अहिले पार्टी भन्नु तपाईको चाहिँ नि सचेर आएको छ। अब तपाईको चाहिँ रूपान्तरमा जान्छ, देश विकासमा जान्छ। देश विकास तपाईहरुको भन्नु चाहिँ नि अधिकार महिलाले पाउने पुरुषले नपाउने छैन। तपाईहरुको सक्रियताले यो क्षेत्र तिनटै क्षेत्र जित्यो भने अर्कोचोटि तिनटै क्षेत्र महिला उम्मेदवार हुन्छ। ल, म अहिले घोषणा गर्न सक्छु, चाहन्छु। म तपाईहरुले भन्नु चाहिँ नि भोट दिएर जितौला, भोलि म उम्मेदवार हुनेवाला छैन। अर्कोचोटि यो क्षेत्रमा महिला नै उम्मेदवार नभइकन हुँदैन भनेर म चाहिँ भन्नु चाहिँ नि पूर्ण रूपले लागेर चाहिँ भन्नु चाहिँ नि तपाईँहरूलाई भन्नु चाहिँ टिकट दिलाउन चाहन्छु। अलिकता शक्ति मेरो पनि भन्नु चाहिँ काम हुनसक्छ, मैले पनि केही अडान लिन सक्छु। म के छ भने पार्टीमा लागेर भन्नु चाहिँ विवादमा परेर तपाईँको चाहिँ पार्टी काम नगरेर बसेको मान्छे होइन। त्यसले गर्दाखेरिमा मलाई तपाईँको चाहिँ भन्नु चाहिँ नि केन्द्रले पनि तपाईँको मेरो कुरो सुन्न सक्छ। त्यसैले अब यो महिला दिदीबहिनीहरूको माझमा म धेरै कुरा किन गरौँ। अब विकासको कुरो तपाईँहरूले भन्नु चाहिँ नि बुझिहाल्नु भएको छ, सबै शिक्षित, सबै भन्नु चाहिँ विद्वान साथीहरू हुनुहुन्छ। हामीलाई यति मात्रै चाहियो कि यो देशको बागडोर सम्हाल्ने व्यक्ति, तपाईँको चाहिँ भन्नु चाहिँ नि देश सञ्चालन गर्ने व्यक्ति हाम्रा सभापति गगन थापा, गगन थापालाई प्रधानमन्त्री बनाउनुको लागि हामीले हर हालतमा मेहनत गरेर तपाईँको भन्नु चाहिँ नि चुनाव जिताएर यहाँबाट पठाउनु पर्छ। यहाँबाट तपाईँको चाहिँ भन्नु चाहिँ जिताएर पठाउनु पर्छ। तब न देशको चाहिँ बागडोर सम्हाल्न सकिन्छ, तब न महिलाहरूको चाहिँ भन्नु चाहिँ तपाईँको चाहिँ नि अस्तित्व भन्नु चाहिँ तपाईँको चाहिँ कायम हुन्छ। र यो देवी शक्ति लागिसकेपछि यसको चाहिँ भन्नु चाहिँ नि पूर्ण रूपले चाहिँ भन्नु चाहिँ नि कार्यान्वयन हुन्छ। यो देशबाट तपाईँको चाहिँ भन्नु चाहिँ नि महिलाको नेतृत्वबाट यो क्षेत्रको चाहिँ भन्नु चाहिँ नि उम्मेदवारले जित्छ भन्ने आशा गर्दै तपाईँहरूसँग चाहिँ नि टोल टोल, गाउँ गाउँ, छिमेक छिमेक, घरका छोरा छोरी, नाति नातिना छन्, उहाँहरूसँग चाहिँ पनि अनुरोध साथ गरेर त्यो फलानालाई भोट नदिए त म विदेशबाट त्यहाँ नेपाल आउँदिनँ, म तपाईँहरूलाई भन्नु चाहिँ दुई चार पैसा दिन पनि सक्दिनँ भन्ने बाबु नानीहरूलाई पनि सम्झाएर हरेक गरेर तपाईँहरूले चाहिँ भन्नुहुन्छ नि, मेरो आमा हो, मैले दिएको आशी तँलाई लाग्छ, तैँले चाहिँ अहिले बोल्न पाउँदैनस्, जसरी भए पनि रुखलाई भोट हाल्नुपर्छ भनेर भने पनि त्यस्तो गर्दाखेरि पनि मानेन भनेदेखि ल हुन्छ भनेर उसलाई चाहिँ थम्याएर भने पनि रुखमा भोट हाल्ने चाहिँ प्रण गरिदिनु होला भन्दै तपाईँहरूमाझ बिदा हुई। जय नेपाल।